गर्नु ल।
राम्रोसँग दसैँ मनाउनु होला।
डल्ली गुड्डु मोती। म मेरो सासूलाई एकदमै धेरै धेरै सम्झिरहेको छु। ल है, मेरो ससुराली खानदानलाई मेरो बुढीले एकदमै धेरै धेरै शुभकामना दिनुभएको छ मेरी प्यारी।
बसु कति खानु त हौ आज
विजय दशमीको सम्पूर्णलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। Hi, good morning everyone, welcome back to Normal Vlog. So everyone, सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि स्वस्थ हुनुहुन्छ होला सायद, अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला सायद। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नु होला है त। सो सुरुमै म ह्याप्पी दसैँ भन्छु है त यहाँहरू सम्पूर्णलाई। 2082 सालको 6 महिना यानि कि असोजको 16 गते पर्न गइरहेको विजय दशमीको सम्पूर्णलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्णको घर वरिपरि आँगनभरि खुसी छाएको होला अनि मनैभरि खुसियाली छाएको होला होइन। सम्पूर्णको निधारमा टिका होला अनि कानमा जमरा होला होइन। अनि सो त आजको दिन चाहिँ मैले भ्लग भन्दा पनि अब भ्लगै भनौँ न, थोरै दशमी टिका लाउँदै गरेको भिडियो म गर्नेछु। सो त हेर्न सक्नुहुन्छ तपाईँहरू, हामी सम्पूर्ण परिवार नै मिलेर चाहिँ टिका लाउने कार्यक्रम हुँदैछ भनेपछि अब भने सुरु गर्नेछौँ हामी टिका लाउन है त। सो अब
भाइको यतापट्टि हो, भाइको।
त्यसरी त होला होइन? देखिन चाहिँ छैन, हामी हेर्न
भाइ तिमी पढ्छौ दिदी पहिला, दिदी पहिला, दिदी पहिला उतापट्टि जाऊ।
खाना कि म चिवाता कि म
नाना बसेको, नाना भेना बसेको खोजी माता
हल्लामा आउने म मजाले हान्छु सबै। अलिक आशीर्वाद दिँदा चाहिँ अलिक बोलाउनु है।
अगाडि
आन्छा यार, हानि नि ओ पाराङ चलन मलो।
चलन
आशीर्वाद
आशिका।
हजुर।
ओको किन ओको ना दियो फाल्टै ठाला त चालीसँग हो।
उनका उमिन मायामाटी आशिका।
सामान्य कुरा होइन है, फेरि भ्लग भनेर
उमिन मायामाटी आशिका इतोक्तानिम कामुचा दिसानिन काटोता मालिदानिन दिखाने हुनु मागी खाने नहुनु साइला छोरा जहिले तास मात्रै मान खान्दा जुवा मर्ने कथा यहाँ आशिका लगालिने खाना छाची नाति चाहिँ म पोया खाँदा नामी धनी।
आउँदैछ। बुढोको माता मजाले बस्छ, मेरो माता बस्छ नि टिका त यार। मेरो चुक्दिनँ नि त निधार।
बस है, जो मेरो त बस्छ।
कान्छाले लापछि मजाको आशीर्वाद दिन अब।
यो कान्छा छोरा
तै हो पाल्ने पनि ताल्ने पनि भन्नु न।
दिखाने हुनु, सबै कमाउने।
मेरो कान्छा छोरा तै नै हो, मलाई पाल्ने पनि ताल्ने पनि।
खाना नि हो काकेन खाना नि हो।
भ्लग बनाऊ त।
हुन्छ।
खाना चिनी हो।
मान्टोङमा गयो
उका टोङसा खाटुङ हौ। टोङसा खाटमा ढोक मलो। खाटा मलो औ भाना मलो।
खोइ मेरो पैसा कहाँ छ?
के खाएको लो, खाएको चाहिँ कता यो मरेछ आइने ए नाङ्गो।
यसरी पनि गर्दा हुन्छ।
कान्छालाई त आशीर्वाद निकैमा पो त।
कम्ती हुँदैन।
आशिष पमाटो निम्ति मणि अब दिया यार। आशिष पाउनु पर्ने यो आम्पालाई मात्रै
अनि
हुन्छ कि आफै।
अटाङबाट बोक्टा।
आशीर्वादलाई चाहिँ धेरै मानन्दा नरमान्नु आशीर्वाद प।
सधैँ तले याङसम्म दुङा युङसानी कि तपकाउनु छेन्नु।
आन्डो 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 खलाम भएको यङिन मुलुकमा।
मुलुकमा। अनि
सरिताहरूलाई सबैलाई लगाइसकेपछि मात्रै सेवा त चल्छ है। अहिले एकैचोटि मात्रै हो, अहिले हामी त
सेवा त भरे उतै गरौँ
म त सेवा त हो त पर जङ्गली।
ओक मनाउँछ आयो भने थातुन आम तर बुक्ने।
अभागी खपर्ने हो ठ्याम पनि।
बसेर टिका लाउनु लाग्यो त है।
मैले पनि धेरै वर्षमा।
अब धेरै के अरे बिजनेस व्यापारी मान्छेहरू भेटेको।
यसको चाहिँ यहाँ यता एक पाता धेरै भएछ, यतातिर चाहिँ पुग्ने आधी पाते भयो।
को झरिसक्यो साइलाको त?
सबै मिलाएर लाउनु पर्छ नि।
ऊ साइला हुन मानेको रहेछ नि, अलिक गिलो छ नि, गिलो छ नि साइला। होइन बस्छ नि।
टिका वाच्ने होइन आमा, टिका वाच्ने
मान ठाडो मुसा।
ए हुन्छ, कहिले आफैले लगाउँदा पनि हुन्छ क्या आमा।
जेठी छोरी, जेठी छोरी, नरेसिङ माछा मान्धाटो मानपाटो जहिले तहिले।
दक्षिणाहरू।
धानमा छिर्नु आमा।
आमा मेन
टुक्रो बस्नु, यसरी बस्नु। सृष्टि, यसरी बस्नु न, भिडियो आउँदैछ, लास्ट यसरी बस्नु, यसरी क्वालिटीमा पालो आउँछ क्या, पालो पोजिसन पाउँछ, पोजिसन पाउँछ।
आम भाग्य।
फेरि लास्टमा तिमी टिका लगाउँछौ नि।
पालन पोषण मजाले जुङ्गाची आम्चु आयु 100 वर्ष टोक्टाचु।
हेलाङ
हेलाङमा मुलो माछा।
बदलित मान्नु नो मम्मी, हेलाङ हेलाङ। म देङमा चाहिँ मान्नु
भन्दा अगाडि खाटमा अडो नि।
भयो आमा।
तोङसा।
राम्रो छ।
तोङसा।
अघि धान बिर डुसी धान किसी लाउन दिका।
तोङसा।
आयो पुर्ने त टिकाउले त टिका भने साङको बसैली पुर्नेसम्म मोको मात्रै।
आमा गफमा पनि नाकि गफमा आम काम नमो।
म त भरे मेरो त भरे सकिन्छ।
यो।
मेरो त भरे नै उकाएर तल टिका गर्नुपर्छ उकाएर।
खाँदा हुन्छ, चिनी छ नि त, गुलियो हुन्छ।
के आज केरा पनि छ।
दही पनि छ है?
दही मात्रै मनवाटा कि उहिले।
अनन्य बोक्टा उनको चाहिँ सबै बोक्टा है।
भेन काटिसक्नु
हाम्रो कान्छी पनि बस्छ।
ल।
माछा मेरो छोरी त्यस्तै हो, निमुखो बुटो चाल्ने चोठाल्ने, रिस नगर्नु, गुनासो नलिनु, तिनीहरूको भाग्य नै त्यस्तै हो। चाम्लिनेहरू बिहे गर्नु लेखेको थिएछ।
जतिखेर
मलाई चाहिँ के आशिक दिने है अब?
अब पालो आउँछ, टर्न आउँछ।
खाना नखानु नि
जहिले कमाउने, जहिले आएर मलाई पैसा माग्ने भन्नु न आमा।
आज खतरा गरी आशीर्वाद।
पैसा पाङ, पैसा पाङ, खोलेर फोन।
मम्मी यो लानु न।
यो लानु न आमा।
पैसा पाङ।
ढिलो ल्याङ दि साइली।
ए तेरा चाहिँ आउनुको रे माना।
एकचोटि मात्रै भने
लाइनले गर्ने के।
जेठा नाति।
7 वर्षपछि त टिका लागेको छ।
जेठा नाति, जस्तै भए पनि जन्माउने आम्पा थोलोक्लो मालोडो।
ए नचाहिने माया हान्ने खालि।
जपा मान्तोडो हो, जपा मान्तोडो औ दुई शब्द आन्पा आमलो आङमा डोट।
पर्तापे मालोडो हान्ने।
पतापे।
वाको मेन वाको चाहिँ अर्थ पनि ओगरे मोम जा पर्छ।
खाना चाहिँ सकेनेन मलो मानकेन त दाची घुर्के माम दाची जन्माउने आम्चुपा हो ज्वापा मान्मु दाची।
कहिले कहिले म
कोमी जाति 100 वर्ष आयु नातिपा नातिमा टोक्टाचु खान कामु चालिसाची।
अरे मुना निन्छे मान खन्दा निन्छिन्।
भाग्यमानी हुनु, लफङ्गाहरू बिहा नगर्नु।
भान्जी।
जान्छ।
25 वर्षदेखि उता तलमाथि बिहा नगर्नु नातिमा। अलिक धेरै पढेर मात्रै, धेरै ज्ञान लिएर मात्रै, आफ्नो खुट्टामा उभिनु सक्दा मात्रै बिहे गर्नुपर्छ, नगर्ने। ए ल ल, त्यो पनि कन्या बुढी बस्ने। ल नातिमा।
नाकमा लाका थोप्छ।
अब है।
अब नाति गिर्जालाई। मेरो गिर्जा हो।
देश बेची खाने गिर्जा।
यो गिर्जाको त एक महिना नै जाने रहेछ के।
सिधा सिधा।
ठाडो।
यसको निधार जस्तो दिकुको जस्तो ठुलो क्या।
यो एक महिना जान्छ यहाँ।
आमा जस्तै है।
उसको दिकुको सेम, जेठा दिकुको।
ल नाति, भाग्यमानी हुनु, युकेको लाहोरे हुनु, धेरै पढेर ल, धेरै पढेर युकेको लाहोरे हुनु, मेरो नातिनी बुहारेर राम्ररी पाल्ने हुनु।
मलाई चाहिँ भनेर भनेको।
हस्। हस्, यस्तै लथुवा भतुवा नहुनु।
भयो आमा।
डाक्टरनी हुनु, सबैको डाक्टरनी भएपछि सबैको कन्ट्रोल हेर्नुपर्छ।
डाक्टरनी हुनु।
ल, यस्तो टाउकोमा लगायो।
नभएको रोगलाई पनि छ
टाउकोमा लगायो स्वाति, माथिबाट।
भनिदिने, पैसा लिने।
माथि माथिबाट फ्याँक्न।
त्यसरी त हुँदैन नि।
हो, स्वाति फ्याँक। भयो भयो, छोड छोड।
डाक्टरको काम त्यही त हो नि।
सामसाम।
यो दाजुलाई दिनु, दाजुलाई दिनु।
यहाँ आची।
मलाई दिनु त्यो।
ल ल है।
यो कान्छीलाई दिनु।
हाम्रो भ्लगमा आउँदैछ।
यो जेठीलाई दिनु।
जेठीको जेठी।
यो भेनालाई दिनु।
नपर्ने थियो आमा, मेरो भाइहरू नपर्ने थियो, किन यस्तो दुःख गर्यो?
यो शिरीष र एलिसलाई है।
सृष्टि एलिस त अघि नै मैले दिएँ।
धन्यवाद।
Thank you भन न।
सृष्टि र एलिस त
सेवा गरेको छ। अब साइडहरूले बोलाऊँ न।
आमा।
सेवा एकचोटि।
ल अर्कोचोटि।
सेवा त होइन, सेवा त अहिले होइन, भरे भरे।
सेवा चाहिँ मान्या के।
ल हाम्रो पालो सक्यो, अब भने अर्को छोरी चेलीहरूको पालो छ साथीहरू होइन। मेरो यो चाहिँ हाम्रो चाहिँ काठमाडौँमा चाहिँ फर्स्ट टाइमको दशमी टिका है त। साहिल नाना यता आउनु त लु तपाईँहरू दाजुहरू। यो चाहिँ हाम्रो चाहिँ यो काठमाडौँको चाहिँ केटिएमको चाहिँ फर्स्ट टाइमको दसैँ है त। गाउँमा सधैँ मानिन्थ्यो भने यो चाहिँ प्रथम वर्षको दशमी टिका दसैँ, यानि कि दसैँ चाहिँ काठमाडौँमा मनाइयो है त साथीहरू। आउनु त नानाहरू।
Hello guys.
High.
High.
ल आउनु।
आफ्नो नाना साथी।
दाजु यता बस्नु ल, यतापट्टि।
आफ्नो नाना चाहिँ पहिले कि आफ्नो दाजु।
यता बच्चाहरू यता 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 तपाईँहरू यता अलि माथि दाजु, अलि माथि बस्नु।
ल ल, अलिक म माथि छोड भाइ।
भाइ यता आउनु, बाबाको पछाडि यता लास्टमा आउनु, बाबा पछाडि। नाना यता बस्नु, साइड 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 यता सुरुमा अन्तरी यता नानी नानी तिमी माथि, तपाईँ जानु त माथि होइन, यता यसको पछाडि, यसको पछाडि, यसको पछाडि, अगाडि अगाडि।
भाइ उता राख।
भाइ यता पछाडि ल, सबैभन्दा पछाडि होइन होइन, यता दाजुको पछाडि गएको। तपाईँ यता आउनु, यता सरोज, यता सरोज यता हो त। तपाईँ जानु त माथि अन्तरीको पछाडि। होइन होइन, त्यही हो, यता हो, यता हो।
त्यही बस्न हो त्यहाँ।
हो त्यसरी। ल अर्को लट सुरु भयो हाम्रो।
खोइ सल मेरो
ल्याइदिनु त सर, दाजु साइल दानाको सल। कल गर्नु भन्नु होइन, फेरि भिडियो त्यसरी कल गर्नु।
म चाहिँ
अब भयो मामा।
मागी खाने खाने हुनु।
होइन, त्यो देखिरहेको छ त। यता आऊ तिमी।
म त यता अब हेर्ने भ्लग छुरा हुन्छ कि?
टच मात्रै गर्ने, फेरि ढल्छ है।
यहाँ टिका लाउन आँटेको भिडियो बनाउनु भ्लगमा हेर्नु, भ्लगमा भरे।
हेलो हेलो सबैजना गाइस।
मामा भ्लगमा आउँछ भन्नु बेलुका।
त्यस नभन्नु न, सुन्छ है सबैजना। अनि यहाँनिर घरको मान्छे अगाडि भनेर भन्नुभयो, अनि हामी त तरकारी पकाएर बसेको क्या।
आइको मसा चाहिँ आशीको पनाङ नङहे थाहा छैन को कथा।
त्यसले हुन्छ, म यताबाट गरिदिन्छु।
सुन सुन सुन।
देखिरहेछ न?
खोइ
खोइ ए के भिडियो गर्नु पर्ने?
भिडियो गर्नुपर्ने सबैजनाको।
ओसाइले एउटा नदी मायाङ मायाङसम्म युङ्गो नाना हो अचेतना।
ल मम्मीलाई त देखेकै छैन मामा।
देखिन्छ त।
देख्दैछ क्या।
माम बोजूले खेल्नुहुन्छ क्या? टिकटकमा भिडियो हाल्ने होइन, टिकटकको लागि होइन?
खै मम्मीले के
टिकटकको लागि हो, टिकटक थाहै गर्नु पऱ्यो नि। देखिनेछ साइलीहरू? देखिन्छ क्या, सबै देखिन्छ।
मलाई पनि देखेको।
नदेखेर म त भ्लग हाल्नु परेन कसम, फर्स्ट टाइममा मै लाइक कमेन्ट हानिदिन्छु नि फेरि म युट्युबमा।
साइली सरिताको त
बाकुलो लिसा बाकुलो पाटो।
गिलो लिसा इन गिला डाङको या।
मेरो त उन्नी मात्र।
पातलो छेरेर आमा, आमा पातलो छेरेर भए
अर्को चाहिँ नाति परे मानुम कामो ताङे दिसानी कापा ताङे दिसानी।
सरोज, ओइ सरोज।
उता
नि फटाइ भइसकेको छ यार।
मामो
अन्तरीले भिडियो
जेनिसाले कसरी
जेनिसालाई भिडियो गरेर।
ज्वाइँ ल्याउनु भनेर आशिष दिनु ल।
आजको यस्तो म बवाल भइरहेछ भ्लग।
हामी जेनिसा नातिमा
अलिक आशीर्वाद अलिक कडा दिने त मम्मी, सुनेन हौ।
जेनिसा त एउटाले पनि राख्नु सक्दैन क्या, पाँचवटाको कुरा गर्छ।
तेरो मम्मीलाई जवाब नदे, जन्माउने मम्मी हो।
हाम्रो यस्तो प्रकारले चल्दैछ।
जस्तै भए पनि पालन पोषण गरेको ठुलो मम्मी र तेरो जन्माउने मम्मी एउटै हो।
कान्छीलाई चिया हो? कान्छीलाई।
साइली हौ।
साइली। सलुवा बुङ्गा रहेछ। अन्तरी सलुवा बुङ्गा चाहिँ डेम्पौलो हौ।
जेनिसालाई यो। सिधा पारे, सिधा थर्केर पारे।
अब
ल, यो दाजुलाई।
फुको बुङ्गा। फुको बुङ्गा। जेठा।
यो आर्यनलाई। यो तल्लो हिलीमालाई। अनि फेरि त्यो एकजना सरोज खोइ बोलाउनु।
सरोज? सरोज?
सरोजलाई बोलाउ त।
ओ, सरोज।
यसको चाहिँ ठुलो
ल, सेवा गर्नु, सबै सेवा।
सरोज।
यस्तो छ अब मेरो क्यामेरा नै कस्तो बिजोक भयो यार।
सब यहाँ बस्ने सब।
सबैलाई सेवा गर्न आउँदा लु सबैजना सेवा गर्नुपर्छ।
अनि तुम्बालाई फेरि सेवा।
सरोज कहाँ गयो? सरोज बोला त।
को मात्र?
अठाय।
अँ, मा।
अठाय।
सरोजले खाँदा
छोरा चाहिँ।
आमालाई नङ कान्न ढोगेमा डलायो।
अँ।
सरोज तिमी आऊ।
मलाई क्यामेराले धोका दियो, क्यामेराले। लु, नमस्ते, सेवा गर्नु सबै।
ओइ, फेरि कहाँ हिँडेको त?
आमालाई त मैले पो ढोक्नु पर्यो पहिला।
तिमीहरू जाऊ बच्चा, बाहिर जा, बाहिर जा, बाहिर जा, नगर्ने बच्चाहरू जाऊ, पर्दैन, जाऊ। जाऊ, पर्दैन।
ओइ, सरोज, ल, एकछिन है, बजेट हो ल।
सेवा मेटाङ नङ है, साङसाङ तमे न्याङ्गा नङ।
कान्छी आऊ। खोइ भेनाहरू छैन? यस्तो भयो क्या।
हातमा हाल्दै पहिले। हातमा हाल्दै बजेलाई।
खोइ आमा, एकछिन त यता आउनु ल। ए, आम्का माथि।
लो कान्छा छोरा, सबैलाई पाल्ने हुनु, टाल्ने हुनु।
खोइ नानालाई, नाना यता आउनु।
नाना सक्यो मेरो अब।
तुम्बा, अङ्का।
उठ्नु, चिनो पहिला, उठ्नु, चिया पहिला, उठ्नु नि। उठ्नु।
सेवा माइसम्म।
बाना कान्छी, बाना, उडा।
अक्सिने नाना। उनका भिडियो मुगा ngai cameraman का।
खुट्टामा त नि। दिदीको खुट्टामा पछि भेनाको खुट्टामा।
सबै चिनमा
नाना सम्झेर बुझेर आइदिनु भयो,
दसैँ खुसी भयो।
मलाई पनि हो दाजु।
यहाँलाई।
पाप नसोहरूमै।
पर गएर भान्जीलाई, पर गएर।
खुट्टामा भान्जीलाई, खुट्टामा हो। भान्जीलाई, भान्जीलाई खुट्टामा हो।
सेवा गर्नु हो।
अठायाको, अठायाको।
एकदम शानदार, यादगार।
ल मेरो बुढी यस्तै नपर्ने थियो बुढी, ल। अनि भाग्यमानी हुनु ल।
बाबालाई पहिला ढोक, बाबालाई ढोक।
ल, भाग्यमानी।
नमस्ते, बुबा, हो त्यहाँ।
ढोक्ने, यसले ढोकेन त, यसले किन नढोके? ढोक।
भाग्यमानी सुन्नु, बिस्कुट माग्नु ल।
सेवा नगरेको
ज्ञानी।
ल हो, टुम्बाहरूलाई पनि त्यसरी नै।
ल, मेरो चाहिँ क्यामेरामा अलिकति समस्या आयो साथीहरू, अनि मोबाइलबाट भ्लग गर्दैछु। कतिको राम्रो आउँदैछ कोनि, कतिको राम्रो आउँदैछ थाहा छैन। मेरो क्यामेरामा अलिकति समस्या भएको छ, त्यो क्यामेरालाई म मिलाउनु पर्ने हुन्छ। सो त मैले मोबाइलबाट भ्लग गर्दैछु। अनि हाम्रो यो 2082 सालको विजय दशमी सम्पूर्णलाई एकदमै धेरै धेरै ह्याप्पी दसैँ, ह्याप्पी ह्याप्पी दसैँ। अनि विजय दशमीको सम्पूर्णलाई एकदमै हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अहिले चाहिँ म फोनबाट भ्लग गर्दैछु। अनि हाम्रो कार्य व्यस्तमा हामी छौँ, हाम्रो काम सकिएको छ। अनि आजको दिन यस्तो यस्तो छ है त। कस्तो क्यामेरामा समस्या आएको थियो क्या साथीहरू, अनि अहिले फेरि क्यामेरा अहिले चाहिँ चल्दैछ है क्यामेरा। कस्तो साथीहरू, कस्तो अचम्म क्यामेरा नै ब्लर कस्तो के भइदियो, अहिले फेरि क्यामेरा चल्न थालिरहेछ के। थोरै क्लिप चाहिँ मैले आधी नअटेको नमिलेको चाहिँ मैले मोबाइलबाट गरेको छु है त, यस्तो मोबाइलबाट, एन्ड्रोइड फोनबाट गर्दैछु। सो अनि हाम्रो चेलीहरू हुनुहुन्छ, टिका लगाइसक्नु भयो। खोइ नाना यता आउनु त।
ल हाम्रो मेरो साइली दिदी है त।
हेलो, म चाहिँ फ्यामिलीको सबसे जेठो छोरो।
हुन्छ तिनीहरूमा देऊ न, सबैमा मिलाएर हुन्छ क्या। ल अब आजको हाम्रो दसैँ चाहिँ यस्तै यस्तै भयो साथीहरू होइन। गएको पालि गाउँमा मनाइएको थियो भने पश्चात यसपालि चाहिँ हामीले काठमाडौँमा दसैँ मनायौँ है साथीहरू।
झरिसक्यो टिका ल। हेर्नु न, ए
तरकारी पाक्दैछ है साथीहरू, तरकारी।
साग पाक्दैछ ल साग।
दसैँमा त साग खाने हो, मासु नखाने होइन।
मासु कति खानु त हौ, आज साग खाने हो क्या।
ल घरिघरि सबै उसको त टिका
मेरो त हेर्नु न पसिनाले सब सिद्धियो गाइस।
पार्टी सक्यो है, पार्टी सक्यो।
Happy Dashain everybody.
Happy Dashain.
Good morning, good morning, good morning. सबै सकाए मेरो छोरा बुहारी नाता नातिनी इष्टमित्र सबै सकाए। हाम्रो गुड मर्निङ छ है। ह्याप्पी दसैँ।
राम्रो भए, राम्रो भए दसैँ मान्ने हो, मन बिग्रे रक्सी पिउने हो, यस्तै हो।
चिउचमने चिउचमने चिउचमने।
बडा लु हान्दा खा आमा, हान्दा ल हान्दा चेवा।
उङछा उङनाटी उङनामी जम्मै उङछाची उङमाक्छाची चिउङचङ जम्मैले खानानीलाई जम्मै
जम्मैले खानानिन खानानिलाई आशीर्वाद पाउनको लागि।
मेरो आमाको त निधार खाली छ त, निधार नलाउने टिका आमा।
आशीर्वाद आशीर्वाद। मेरो निधार त अब पछि मेरो आमाले लाउँछ नि त। कोङमा वाट्ङा हो मनी ल। अब चिनका जम्मै आइडोङ हो दशमी
टिका
टिका 2082 सालको टिका चिया नामङ लेरिन चान्लो नामङ फेरि वाट्निङका वाटुङचङ उङछा उङनाटी उङनामी ल।
ल मलाई थोरै यो क्यामेराले अलिक साथ दिएन।
मैले त यत्रो बियर खाइरहेको छु।
बियर
बियर यहाँ पनि
बियरलाई हाम्रो नाना,
मासु च्वाचे म त खाइरहेको छु माछा।
यता अन्तरी बहिनी, यता हाम्रो भेना चिसो, यता हाम्रो दाइ, उता मेरो भान्जी एकदम एक्लै छन्। ल है साथीहरू, यस्तो यस्तै पो मनाइयो त दसैँ त। हजुर
Hello guys, happy Dashain. Happy Dashain.
Hello everyone भन्नु।
Hello everyone, happy Dashain.
हेरेर मेरो बुढी त कुक गर्दैछन्, मेरा बुढी कुक गर्दैछिन्।
हेलो हेलो गाइस, म चाहिँ कन्टी सवारी ल।
कन्ती सवारी, कन्ती सवारी हो चाहिँ। ल हाम्रो आजको परिवार भनेको यति रहेको छन्, अरू आउन बाँकी नै छन्। अघि घरिघरि यो क्यामेराले मलाई न्यु खोजिरहेछ हो, अहिले चाहिँ फेरि चलिरहेको छ क्या है। ल है साथीहरू, दसैँ यस्तो मनाइयो। तपाईँहरूको घर घरमा मासु पाक्दै होला, मेरो त साग पाक्दैछ है साग। आमाले के खानुभएको, यो के पिउनु भएको देखाउनु न यहाँ।
गोल्डन वक हो,
golden walk,
golden golden वा
walk, गोल्डन वक।
गोल्डन वक भन्नु न।
गोल्डन वा डेनियङमा गोल्डन वा खुकुरी रम, खुकुरी रम पिराखेको छु।
ल
मैले जे खाएँ पनि माया नगर्नु ल, जे खाए पनि माया नगर्नु।
नमस्कार।
नमस्कार।
हेर्नुभएको थिएन पहिले मोटी, आज हेर्नुभएको, अन्त आज मात्रै हेर्दै हुनुहुन्छ।
Thank you. निधार अहिले नै सक्यो खाली भयो उसको त।
मेरो त गाइस टिका नि सिद्धियो ल।
बस्ने बस्ने हुन्छ, झर्दैन त, झरिहाल्छ नि यार।
यहाँ कुक गर्दैछु, त्यही भएर सिधै हेर्नुहोस् गाइस, मसला केलाउँदैछु।
ल ए ल ल
हेर्नुहोस् म यस्तो खाएर राखेको छु, माया नगर्नु ल।
साथीहरू, ल अब धेरै कुरा नगरौँ, एकछिन बाहिर घुमाउँ। अघि थोरै मोबाइलबाट गरेँ मैले भ्लग है साथीहरू। मेन विशेष त मेरो यो क्यामेरामा खै के चाहिँ ल्याक भएको थियो कि भनेको अलिक ह्याङ भएको थियो, सो कारण त मैले मोबाइलबाट नै भ्लग गरेँ थोरै, अनि त्यो सबै मिलाएर चाहिँ एकमुष्ट हाल्नेछु। अनि आजको विजय दशमी यसरी मनाइयो कि अब जुन चाहिँ हाम्रो आमाको हातबाट टिका सबैले लगायौँ, हाम्रो छोरी चाहिँ लिएर आउनु भएको थियो। अनि विशेष त मेरो नाना माइली बाहिरतिर हुनुहुन्छ, कान्छी पनि एकदमै धेरै धेरै मिस गरिरहेको छु, धेरै एकदमै धेरै सम्झिरहेको छौँ। ह्याप्पी दसैँ हाम्रो नानाहरूलाई पनि। अब अर्को पटक पक्कै पनि सँगै भएर हामी मनाउनेछौँ दसैँ। अनि सो त तपाईँहरू पनि विजय दशमी मनाउँदै हुनुहुन्छ होला सम्पूर्णको। अघि नै पनि भनिहालेँ, निधारमा यसरी टिका होला, अनि कसैको कानमा जमारा होला होइन।
अनि पाहुना पात यसरी नै घुलमिल हुँदै होला, एकदमै इन्जोय हुँदै होला, रमाइलो हुँदै होला साथीहरू होइन। रमाइलो गर्नुपर्छ, किनभने वर्षमा एकचोटि आउने चाडलाई हामीले यत्तिकै छोड्नु हुँदैन कि, किनभने त्यो चाड भनेको हाम्रो सबसेभन्दा अविस्मरणीय भनेको यादगार हुनेछ कि ती चाडहरू चाहिँ हामीले मनाउनु पर्ने हुन्छ। सो त पहिल्यैदेखि मनाउँदै आएको कुरा हो, हामीले पनि मनाउनु पर्ने हुन्छ। र साथीहरू यस्तै यस्तै कुरा भएको छ, यस्तै यस्तै हाम्रो आजको दिनको भ्लगमा चाहिँ यस्तै यस्तै समेटेर हालेको छु मैले भ्लगमा। सम्पूर्णले हेरेर साथ भने दिनु होला। अनि सम्पूर्णलाई फेरि पनि विजय दशमीको शुभकामना।
आमा छोरी उनको मम्मी भाइ कान्छा भलक बने मुयाङ भाइ कान्छा जम्मै उडाउँ साइला भाइ युङयाङ बहिनी चाहिँ मयुङयाङ उ यो यङ बहिनी चाहिँ
मेरो जेठी छोरी, जेठी छोरी हो नि।
यहाँ सबै कसैको कसैको रातो छ, कसैको पहेँलो छ ल।
उङ्गान सबै राई किराँती हो नै। अनि सेतो टिका वारिनका खाना नि then त वारिन। हजुरहरू कसरी लाउनुहुन्छ? हाम्रो त सेतो टिका चल्छ। ह्याप्पी दसैँ सबैको लागि। अहिलेको सालको 81-82 सालको आउँदो साल पनि हामी यसरी नै भेटौँला होइन। मेरो स्वर चाहिँ अलिकति बिहोरले भाँसिया छ,
बियर है हाम्रो नानाको बियर।
क्षमा गरिदिनु होला, माफ गरिदिनु होला। शुभकामना। यतिमै म चाहिँ नमस्ते बिन्ती गर्न चाहन्छु, बिदा माग्न चाहन्छु।
सो साथीहरू फाइनली अब दसैँको शुभकामना व्यक्त गरिहाल्यो, बोलियो, गफसप गरियो, दसैँ मनाइयो। अनि अहिले चाहिँ समय पनि अब जाँदैछ, सकिँदैछ, अन्ततः पनि जानुपर्ने हुन्छ। हाम्रो छोरी चेलीहरूलाई गइसक्नु पनि भयो। अनि म यो भ्लगलाई चाहिँ इन्ड गर्दैछु, म एक्लै छु अहिले। अनि सो साथीहरू हाम्रो यो दसैँ चाहिँ, दसैँ भनौँ न, दसैँ यो दशमी टिका चाहिँ हामीले काठमाडौँमा प्रथम वर्ष है त, पहिलो वर्ष हामीले काठमाडौँमा यसरी दसैँ मनायो, टिका लगायो, जे होस् बहुत इन्जोय भयो, राम्रो भयो। अनि हाम्रो आँगन छेउमा यस्तो यो प्रकारको धान छ होइन, तर यो मेरो होइन, यो घरबेटीको हो, किनभने यो बारी हाम्रो होइन नि त। सो त साथीहरू यस्तै यस्तै कुरा गरियो होइन, मजाले इन्जोय गरियो भने जस्तो त्यति राम्रो भ्लग ल्याउन सकिनँ, त्यसको लागि एकदमै धेरै धेरै क्षमा प्रार्थी छु, किनभने मेरो यो क्यामेराले अलिकति समस्या आएको थियो कि, त्यसैले मैले फोनबाट थोरै गरेको छु क्लिप्स, फोनबाट गरेको अलिक राम्रो भएको छैन, केही छैन, तैपनि राम्ररी साथ दिएर हेर्नुहुन्छ भन्ने आशा राख्दै तपाईँहरू समक्ष यो भ्लग पस्किँदैछु। र अर्को कुरा साथीहरू, दसैँ कस्तो भयो तपाईँहरूको होइन? हाम्रो चाहिँ भव्य अनि एन्ड रमाइलो भयो होइन, एन्ड त्यही नै हो, सबै कुरो राम्रो भयो। स्पष्ट भन्नुपर्दा चाहिँ एकदमै धेरै धेरै राम्रो भयो। मेरो आफ्नो घरको ठुली दिदी आउनु भएको थियो, अनि त्यसपछि मेरो काकाको छोरीहरू दुवैजना आउनु भएको थियो, अनि भान्जा भान्जीहरू आउनु भएको थियो, र अन्य हाम्रो भतिजहरू पनि आउनु आएको थियो। र समग्रमा चाहिँ एकैचोटि हामी दसैँ मनाइयो, अनि टिकासिका लगाइयो, यसो यताउति यताउति खानपिनहरू गरियो होइन, जस्तो भए पनि अब दुःख सुख गरियो, खानपिन गरियो, अनि इन्जोय चाहिँ फुल्ली इन्जोय भयो, बबाल इन्जोय भयो। सो त दामी भयो भनौँ न, अनि बबालै भयो। त्यसपछि राम्रो भयो दसैँ, दशमी टिका लास्टै राम्रो भयो। तपाईँहरूको कस्तो भयो इन कमेन्टमा लेख्नु होला, ह्याप्पी दसैँ लेख्नु होला। सम्पूर्णलाई फेरि पनि ह्याप्पी दसैँ, विजय दशमीको सम्पूर्णलाई फेरि पनि शुभकामना व्यक्त गर्दैछु साथीहरू। र आजको मेरो टिका यस्तो छ, अनि मेरो टिका यस्तो छ, र अनि मेरो चाहिँ पैसा यसमा छ है, यसमा है ला फुल फ्लावर, खोइ फ्लावर, यसमा चाहिँ मेरो पैसा कति छ है, यसमा कति छ थाहा छैन मलाई, I don't know. यसमा चाहिँ मेरो है साथीहरू, हाम्रो चाहिँ चलन यस्तो छ, चलन चल्ती। अनि यो चाहिँ मेरो पहिला मेरो बाबाले सिकाइराख्नु भएको यति बनाउन, यो मैले आफैले बनाएको हो, अनि आफैले पनि व्यवस्थापन गरेर मैले पाहुना पातलाई तारेँ, अर्थात् सबैलाई यस्तो हरियो पात नै जे होस् कोसेली मार्फत दान गरेँ होइन। अब दक्षिणा दिने चलन छ नि त, पहिलादेखि चलिआएको रीतिरिवाज एउटा कल्चरलाई चाहिँ हामीले समेटेर चाहिँ यस्तो बनाएको छौँ। सम्पूर्णले हेरेर साथ सपोर्ट दिनु होला, अनि आफैले पनि बनाउन सिक्नु होला। मैले बनाउँदा
Hello guys, my name is Christy Rai. I'm 10 years old and my father name is Amar Rai and my mother name is Sanjana Rai
त्यति मात्रै हो।
and my brother name is Elis Rai and my grandmother name is Dilmaya Rai and
and
my sister name is Jenisa Rai.
ल है, हाम्रो मेरो नक्कली छोरी है, यो मेरो नक्कली छोरी है। यत्रो छोरीको बाउ भइसकेँ म त बच्चै छु हौ।
Bye bye bye.
Bye bye, bye bye everyone.
Bye bye everyone.
ल जानु।
Bye bye everyone.
र साथीहरू यस्तै यस्तै कुरा गरेर रमाइलो कुराकानी गर्दैछौँ, गरेर आएको छौँ र सायदै अब भ्लगलाई इन गर्नेवाला छु म। अनि मेरो साथमा हुनुहुन्छ मेरो प्यारो स्पेसली गेस्ट मेरो बुढी, ल्याउँदैछु मेरो बुढीलाई बोल्नको लागि। स्पेसली मसँग हुनुहुन्छ मेरो प्यारी बुढी गेस्ट। आजको मेरो गेस्टमा चाहिँ मेरो बुढी छिन्। ल बोल
के बोल्नु? ह्याप्पी दसैँ सम्पूर्णलाई, विजय दशमीको हार्दिक हार्दिक शुभकामना छ सबैजनालाई।
मेरी बुढीको तर्फबाट अरे, मोटीको तर्फबाट है यो मोटी, मेरी मोटी, मेरो मोटी, मेरो गुड्डु, मेरो डल्ली।
मेरो बुढा है, मोटी पातलु है, हामी मोटी पातलु।
आजको दसैँ राम्रो भयो नि होइन डल्ली, मेरो मोटी गुड्डी।
राम्रो पनि हो। के गर्नु, माइत जानु नपाए पनि सबैजना चेलीहरू आउनुभयो, रमाइलो भयो, खुसी लाग्यो।
अर्को वर्ष माइत जाने नि त है,
अर्को वर्ष जाने नि, जाने अब अर्को वर्ष हुन्छ हुँदैन के ठेगान, अब बा गइन्छ बा गइँदैन है, हेर्नुपर्छ समयले के गर्छ।
जानुपर्छ नि होइन। र साथीहरू त्यस्तै नै हो, आजको इन्जोय यस्तो भयो कि यस्तो भयो कि म त साँच्चीकै बयान गर्न सक्दिनँ। मेरो बुढी हेर मोटी,
मोटी त नि हेर्नु भएको थिएन मोटी पहिले सदा, पहिले हेर्नुभएको थिएन, अझै मात्रै मोटी हेर्नुभयो कि के हो?
हेर मेरो बुढी मोटी, मोटी मेरो बुढी बुबी। र साथीहरू त्यही नै हो, आजको यस्तो यस्तो रमाइलो कार्यक्रम गर्दै नै दिन बित्यो। अनि सम्पूर्ण सबै मेरो फ्यामिलीमा, मेरो आजको परिवारमा रहनुहुने मेरो सदस्य पाहुनाहरू सबै नै गइसक्नुभयो। मैले बिदाई गर्दै गरेको भ्लग ल्याउन सकिनँ किनभने मेरो क्यामेरामा अलिकति प्रब्लम थियो, अघि नै भन्दैछु। सो त कारणवश त्यो मैले ल्याउन सकिनँ, त्यसको लागि फेरि पनि म क्षमा माग्दै आज हामी बुढाबुढी बिच कुराकानी हुँदैछ। बुढी किन गएन माइत?
टाढो पनि छ, चेलीबेटीहरू आउनुभयो, रमाइलो भयो। यहीँ चेलीहरू आउनेवाला हुनुहुन्थ्यो, त्यही भएर नगएको नि।
अन्त त्यही भएर गएनौँ, आउने साल पक्कै पनि आउने छौँ। मेरो
कति वर्षपछि चेलीहरू आउनुभएको, रमाइलो भयो, खुसी लाग्यो। मेरो जन्मगाउँ मालामाइती सम्झिरहेको छु, अब अर्को साल जाने हो। सबैलाई सम्झिरहेको छ, राम्रोसँग दसैँ मनाउनु होला सबैजना माइतीहरूलाई, आमाहरू सबैजना राम्रो दसैँ मनाउनु होला, भाउजूहरूलाई सबैजना रमाइलो गर्नु होला। एकदमै धेरै धेरै सम्झिरहेको छु सम्पूर्ण तपाईँहरूलाई। ह्याप्पी दसैँ, राम्रोसँग मनाउनु होला दसैँ।
ल है मेरो ससुराली खानदानलाई मेरो बुढीले एकदमै धेरै धेरै शुभकामना दिनुभएको छ। मेरो प्यारी डल्ली गुड्डु मोटी, मोटीले दिएका छन् शुभकामना आशीर्वाद। अनि साँच्चीकै भन्ने हो भने यसपालि ससुराल जान पाइएन, एकदमै खल्लो पनि लागिरहेको छ। र यहाँ पनि इन्जोय चाहिँ राम्रै इन्जोय भयो, किनभने अब चेलीहरू आउनु भएको थियो होइन, सबै नै राम्रै भयो। ससुराल जाने प्लान चाहिँ हामीले गरेनौँ यसपालि, किनभने हाम्रोमा अलरेडी चेलीहरू आउने कुरा पहिलेदेखि थियो। अनि यदि हामी नै गएको भए यहाँ छोरी चेलीलाई खल्लो हुने थियो नि त, त्यसकारण हामी जान पाइएन। फेरि पनि सालै पछि नै जाँदै चाहिँ गरेको होइन, भएन बुढी, जाँदै गरेको नि त वर्षै पछि।
जाँदै गरेको, अब अर्को साल जाने हो।
यसपालि चाहिँ हामीले ग्याप गऱ्यौँ होइन। मेरो ससुराली खानदानलाई, मेरो भनौँ न जेठुहरू हुनुहुन्छ, सासूहरू हुनुहुन्छ, एकदमै धेरैभन्दा धेरै क्षमा माग्दै अर्को साल पक्कै पनि हामी भेट्ने नै छौँ। मेरो सासूलाई एकदमै धेरै धेरै सम्झिरहेको छु, मेरो आमा होइन, अनि मेरो हाम्रो जेठुहरू हुनुहुन्छ, भदा भदैनीहरू छन्। अब त बुढो पनि भइयो, बुढेसकालले पनि छोयो, अब व्यवहारले गर्दा त्यत्तिकै चेप्तिरहेको छु, चेप्तेको चेप्तेकै छौँ, त्यसकारण हामी आउन सकेनौँ। अनि मेरो बुढी पनि आज खुसी नै छिन्, त्यस्तो दुखी चाहिँ छैनन्, किनभने वर्षै पछि जाँदै गरेको हो नि त। अब 5-6 वर्षमा एकचोटि मात्रै जान पाउँदा त अलिकति दुखी पनि हुन्थ्यो होला पक्कै पनि, तर पनि हामी वर्षै पछि जाँदै गरेको हो नि त होइन बुढी।
अनि
त्यसैले मेरो बुढी पनि त्यस्तो खासै मन चाहिँ खिन्न पारेको छैन होला होइन।
छैन छैन छैन, त्यस्तो खिन्न छैन।
भन के छ? आमालाई धेरै धेरै सम्झिरहेको छु म चाहिँ होइन,
आमाहरूलाई चाहिँ धेरै धेरै सम्झिरहेको छु, आमालाई भन्दा सबैलाई, फ्यामिलीलाई सबैलाई धेरै धेरै सम्झिरहेको छौँ नि।
सम्झिरहेको छ है पक्का पक्का।
अनि किन नसम्झिनु, पक्का।
ल सम्झिरहेको छ अरे मेरो बुढीले। सुन्नुभयो नि ससुराली खानदान, मेरो बुढीले धेरै सम्झिरहेको छ अरे, तपाईँहरूलाई माया मारेको छैनन्। हाम्रो छोरी चेलीले पनि माया मारे बिर्से नसोच्नु होला, सम्झिरहेको छन् अरे, कारणवश आउन पाएनौँ, त्यसको लागि एकदमै धेरै धेरै सरी होइन बुढी।
सरी सरी, क्षमा माग्दै होइन।
आउने साल पक्कै पनि, आउने साल पक्कै पनि आउनेछौँ। जे होस् त्यस्तै त्यस्तै नै भयो, रमाइलो भयो, इन्जोय भयो होइन साथीहरू। अब तपाईँहरू सम्पूर्णले इन्जोय पक्कै पनि गर्नुभयो होला होइन। देश तथा विदेशमा छरिएर रहने हाम्रो दाजुभाइहरूलाई पनि एकदमै धेरै धेरै विजयदशमीको शुभकामना। यो भ्लग चाहिँ 8 बजे आउनेछ, सम्पूर्णले हेर्न नभुल्नु होला। ट्याक्कै 8 बजे आउनेछ भ्लग चाहिँ होइन। अनि अब धेरै समय भयो, 9-10 दिन जति भयो मैले भ्लगहरू ग्याप गरेको, किनभने समस्या त्यस्तै थियो, भने जस्तो समयहरू नमिलेर।
र साथीहरू, आजको भ्लग यस्तै यस्तैमा गयो, बित्यो दिन बित्यो, आजको भिडियो यस्तै यस्तै भयो। सम्पूर्णमा अब हामी सायदै छुट्न चाहन्छौँ, होइन बुढी?
अनि
हाम्रो आमा पनि पाहुनामा लाग्नुभयो, यहाँ हुनुहुन्न। अनि अब हामीले यो भ्लगलाई इन्ड गर्न जाँदैछौँ साथीहरू मेरो बुढीसँग, होइन? फेरि फेरि यस्तै यस्तै भ्लगहरू अर्थात् होइन भ्लगहरू मनपर्ने भ्युवर्सहरू हुनुहुन्छ भने पक्कै पनि यो च्यानललाई अन्तिममा गएर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नुहोला साथीहरू। अनि फेरि पनि अन्तिममा ह्याप्पी दसैँ, होइन, विजय दशमीको सम्पूर्णलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना हामी दुवैको तर्फबाट व्यक्त गर्न चाहन्छौँ। सम्पूर्णमा चाहिँ हामी छुट्न चाहन्छौँ। फेरि पनि ह्याप्पी दसैँ, बाई एभ्रिवान।
हस् त, बाई।